हेलो एन्ड फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा है। ल, आज हामी के गर्छौँ, थोरै कुरा गर्छौँ। के को बारेमा? केमिस्ट्रीको बारेमा। के रे? केमिस्ट्री। तिमीहरूलाई धेरै गाह्रो हुन्छ होइन, त्यही मैले सुने। के को बारेमा कुरा गर्छौँ? केमिस्ट्रीको बारेमा। ल, टाइम वेस्ट किन गर्नु होइन, छिटो छिटो भनौँ अनि त्यसपछि तिमीहरूलाई पढ्न पनि हुन्छ नि त। थाहा छ तिमीहरूलाई होइन, केमिस्ट्रीलाई 3 पोर्सनमा डिभाइड गरेको छ होइन, हो है। एउटा के फिजिकल, एउटा अर्ग्यानिक र अर्को के इनअर्ग्यानिक, राइट? यस। अब हेर, यसमा के छ भनेपछि स्टुडेन्टहरूलाई मोस्टली गाह्रो के लाग्छ भनेपछि हेर, अब यो फिजिकल भनेपछि भन्यो भने यो टोटली के हो त? न्युमेरिकल पोर्सन हो। के हो रे? न्युमेरिकल पोर्सन हो, ठिक छ। यसमा अर्ग्यानिक भनेपछि यसमा रियाक्सन गेम हुन्छ। के हुन्छ अरे? रियाक्सन गेम हुन्छ। र इनअर्ग्यानिक भनेको यो मोस्ट कन्सेप्चुअल पनि हो हैन। यसमा तिमी रियाक्सन पनि हेर्न सक्छौ, सब हेर्छौ। यो अल इन वान हो है। के हो रे? यो अल इन वान भन्न मिल्छ यिनीहरूलाई, ठिक छ। तिमीहरूलाई मार्क्स थाहा छँदैछ होइन। के थाहा छ त भनेपछि फिजिकल कति मार्क्सको आउँछ अरे? फिजिकल कति मार्क्स? 18 मार्क्स, राइट है। ल, 18 मार्क्स। अर्ग्यानिक कति मार्क्स? अर्ग्यानिक पनि कति मार्क्स रे? 18 मार्क्स एकर्डिङ टु हाम्रो सिलेबस होइन। तर मेनली के भएको देखिन्छ भनेपछि कतिवटा क्वेसन रे? 16-17वटा क्वेसन आएको देखिन्छ, 16-17वटा मेनली मोस्ट प्रोभाबल होइन। बढी कहाँबाट त? इनअर्ग्यानिकबाट। इनअर्ग्यानिकबाट भनेपछि कति मार्क्सको आइदिन्छ अरे? 14 मार्क्स त छ होइन, 14 मार्क्स त छ सिलेबस अनुसार होइन। टोटल केमिस्ट्री कति मार्क्स रे? टोटल केमिस्ट्री कति मार्क्स? 50 मार्क्सको होइन। ल, इनअर्ग्यानिक 14 मार्क्स, तर यहाँबाट कतिवटा क्वेसन आइदिन्छ अरे? 18वटासम्म क्वेसन आइदिन्छ। त्यो कुरा के गर्नुपर्छ? ख्याल गर्नुपर्छ। इनअर्ग्यानिकको कुरा मैले भनेकै छु र इनअर्ग्यानिकको भिडियो पनि मैले बनाइदिएको छु, के के पढ्ने कसरी पढ्ने त्यो हेर्ने है त। डिस्क्रिप्सनमा पक्कै पनि म लिङ्क हालिदिन्छु, नभए यता आई बटनमा क्लिक गर्ने आउँछ, ठिक छ। सो आज हामी के को कुरा गर्छौँ भनेपछि त अर्ग्यानिक केमिस्ट्रीको कुरा गर्ने। आज के कुरा गर्ने रे? Organic chemistry. ल, अर्ग्यानिक केमिस्ट्री कति मार्क्स भन त? अर्ग्यानिक केमिस्ट्रीबाट 18 मार्क्स होइन। अर्ग्यानिक केमिस्ट्रीबाट कति मार्क्स रे? 18 मार्क्स। अब हेर त, 18 मार्क्स छ होइन, 18 मार्क्स छ, तर थोरै क्राइटेरिया हेरौँ त कहाँबाट कति मार्क्स आउँदो रहेछ। तिमीहरूलाई गाह्रो लाग्छ होइन, तर अब फर्स्टमा म तिमीहरूलाई के भनिदिन्छु भनेपछि ल 5 मार्क्स मात्र ल्याउनु छ, कति पढ्नु छ, या 18 मार्क्समा 10 मार्क्ससम्म ल्याउनु छ भनेपछि के के पढ्न पर्छ भनेपछि ल म फर्स्टमै भनिदिँदैछु ल, ठिक छ। अघि हेर त, यसमा के के भन्छ भनेपछि यसमा हुन्छ नेम रियाक्सन। के हुन्छ? नेम रियाक्सन, ठिक छ। अर्को के हुन्छ? टेस्ट रियाक्सन। त्यो म देखाउँछु अहिले, नेम रियाक्सन टेस्ट रियाक्सन के के छ भनेर होइन। नेम रियाक्सन, टेस्ट रियाक्सन र अर्को के हुन्छ भनेपछि कन्भर्जन हुन्छ। के हुन्छ अरे? कन्भर्जन हो। यही तिनवटामा तिम्रो सबै क्वेसन समेटेको हुन्छ लगभग होइन। तर यसमा एउटा अझै कुरा स्ट्रङ चाहियो, त्यो भनेको के हो त भनेपछि जिओसी होइन, जेनरल अर्ग्यानिक केमिस्ट्री, जसलाई हामी रियाक्सन मेकानिजम के भन्छौँ त? भन्छौँ। ल, अब हेर, रियाक्सन मेकानिजम के हुनु पर्यो? जिओसी अलिकति स्ट्रङ हुनु पर्यो, बेसिक आउनु पर्यो, ठिक छ। अब हेर ल, अर्को कुरा यसमा के छ भनेपछि 10 मार्क्ससम्म तिमी ल्याउन सक्यौ। ल, 10 मार्क्स नभयो भने 8 to 10 most probable तिमी स्योर छौ। अब हेर, यसमा थोरै अझै थपिदियो भने तिमी अर्ग्यानिक मोड्युल पल्टाउँछौ भने तलतिर तिनवटा च्याप्टर होला। तिनवटा के? एउटा बायोमोलिक्युल्स होला, अर्को के होला त? के होला भन त? पोलिमर एन्ड पोलिमराइजेसन, पोलिमर, अनि अर्को के होला? Chemistry in service to mankind होइन, हो है, सर्भिस टु म्यानकाइन्ड। यो तिनवटा च्याप्टर होला। यहाँबाट पनि 3 देखि 4वटा क्वेसन आएको देखिन्छ क्या, 3 देखि 4वटा क्वेसन। अब हेर त, तिमीले जिओसी, ल तिमीलाई जिओसी गाह्रो लाग्यो, तिमीले के गर्यो? अलिकति स्किप गरिदियो भनेर ठिक छ, स्किप गरिदियो। यहाँबाट तिमीले 7 मार्क्स जति यहाँबाट ल्यायो, 3 देखि 4 मार्क्स यहाँबाट ल्यायो भने 7 + 4 भनेपछि तिम्रो 11 मार्क्स त आयो नि त होइन। हो, 11 मार्क्सको लागि तिमी प्रिपेयर्ड भयो लगभग, केही नपढे पनि। तर प्रिभियस इयरको थोरै होइन, प्रिभियस इयरको के गर्ने, थोरै हेरौँ त। अब जस्तै कि तिम्रो प्रिभियस इयरको क्वेसनमा हेऱ्यो भने हेलो एल्किन होइन, हेलो एल्किन र हेलो एरिनबाट कति मार्क्स आएको थियो थाहा छ तिमीहरूलाई? यसबाट आएको थियो एप्रोक्स 3 मार्क्स। कति थियो अरे? 3 मार्क्सको क्वेसन थियो। त्यस्तै होइन, नोमेनक्लेचरबाट पनि आइदिन्छ क्या। नोमेनक्लेचर यहाँबाट एउटा क्वेसन आएको थियो, थाहा छ तिमीहरूलाई? तिमी स्किप गरिदिन्छौ नि हो। अब हेर, अल्डिहाइड एन्ड किटोन, यहाँबाट चारवटा क्वेसन आएको थियो, चारवटा क्वेसन 4 मार्क्स। अब हेर त, यसमा नै के थियो भनेपछि यसबाट नै नेम रियाक्सन आएको थियो क्या। अब के थियो? रोजनमन्ड रियाक्सन थियो, त्यो सर्च गर हेर है, ठिक छ। त्यसपछि अब हेर है, अल्कोहलबाट एउटा क्वेसन, त्यसपछि कार्बोक्सिलिक एसिडबाट एउटा क्वेसन, अब बायोमोलिक्युल्सबाट कतिवटा क्वेसन थियो? दुईवटा क्वेसन, यानि कि 2 मार्क्सको क्वेसन थियो। त्यस्तै अब अर्को के थियो? पोलिमरबाट पनि एउटा क्वेसन थियो। पोलिमरबाट पनि कतिवटा क्वेसन थियो? एउटा क्वेसन थियो। हेर, अब हेर त, मैले के भने, लास्टको तिनवटा च्याप्टर नाम के के भनेको थिएँ हेर त, नाम छ नि, Biomolecules, Polymer and Chemistry in Service to Mankind। यहाँबाट 3देखि 4 मार्क्सको क्वेसन आउँछ। त्यति बेला नपत्याएको होला, त्यति बेला ए झुट बोलिरहेछन् भनेपछि। ल हेर त, यहाँ के के छ भनेपछि यहाँ आफै हेर त। ल, बायोमोलिक्युल्सबाट 2 मार्क्सको क्वेसन र पोलिमरबाट 1 मार्क्सको क्वेसन भनेपछि हेर त, यहाँ अल्डिहाइड एन्ड किटोनबाट 4 मार्क्सको क्वेसन भनेपछि यो नेम रियाक्सन र टेस्ट रियाक्सनै थियो र 3 मार्क्स भनेपछि कति मार्क्स भयो त? 4 3 7 मार्क्सको लागि you're totally ready होइन। नोमेनक्लेचर इजी छ, यहाँबाट त तिमीले गर्थ्यौ गर्थ्यौ। र हेलो एल्किन र हेलो एरिनबाट पनि त्यही आएको थियो। र जिओसीबाट के थियो भनेपछि, जिओसीबाट के थियो? जिओसीबाट पनि के थियो? दुईवटा क्वेसन आएको थियो। यस्तै थियो, अझ कुनै छुट्यायो होला होइन। यस्तै थियो, 16 17वटा क्वेसन थियो अर्ग्यानिकबाट, राइट। अब हेर है, जिओसीबाट पनि दुईवटा क्वेसन आएको थियो। पोलिमर यो यतिबाट ती 3 मार्क्स आयो यसको, अल्डिहाइड एन्ड किटोन, र यताबाट तिमीले 4 3 7 3 10, 10 मार्क्सको लागि तिमी नेम रियाक्सन, टेस्ट रियाक्सनबाट र कन्भर्जनबाट के भयो? तिमी प्रिपेयर्ड भयो, ठिक छ होइन। केही नपढे पनि, च्याप्टर वाइज नगए पनि तिमी के पढ? नेम रियाक्सन, टेस्ट रियाक्सन र कन्भर्सन, यो तिनवटा पढे पनि you're fully prepared for 8 to 10 marks, okay। तर च्याप्टर वाइज मार्क्स हेऱ्यो भने देखिन्छ कि देखिन्न? त्यही भएर मैले प्रिभियस इयरको थोरै डिस्कसन गरिदिएँ, ओके। ल अब हेर त, जस्तै तिमीहरूलाई अब स्टार्ट गर्दैछौ अर्ग्यानिक केमिस्ट्री होइन। अर्ग्यानिक केमिस्ट्री तिमीहरूलाई के गर्नु छ? स्टार्ट गर्नु छ। यानि कि अब तिमीलाई के चाहियो रे दाइ, मलाई फुल मोटिभेसन आइसकेको छ, म के गर्छु भनेपछि मलाई 18मा 18 मार्क्स चाहियो। के चाहियो रे? 18मा 18 मार्क्स चाहियो भनेपछि अब के गर त? पहिला तिमीहरू होइन, फर्स्टमा तिमीहरू होइन धेरै भन्छ नि एकदम आइसोमेरिजम एकदम स्ट्रेस लिएर पढिरहेको हुन्छ, पर्दैन। आइसोमेरिजमबाट क्वेसन थियो त? थिएन नि, तर आउन सक्छ, सरी है, आउन सक्छ। अब हेर, तिमीहरूलाई के हुनु पऱ्यो भनेपछि बेसिक अफ अर्ग्यानिक केमिस्ट्री के हुनु पऱ्यो? बेसिक अफ अर्ग्यानिक केमिस्ट्री, त्यसपछि नोमेनक्लेचर, त्यसपछि प्युरिफिकेसन एन्ड क्यारेक्टराइजेसन होइन, त्यसपछि के आउँछ? आइसोमेरिजम र त्यसपछि रियाक्सन मेकानिजम हो। यो के हो त? एकदमै बेसिक हो। के हो रे? यति यति के हुन् रे? सबै एकदमै बेसिक अफ अर्ग्यानिक केमिस्ट्री हो। योबाट तिम्रो बेस के हुन्छ? बेस के हुन्छ रे? स्ट्रङ हुन्छ, एकदमै धेरै के हुन्छ? स्ट्रङ भइहाल्छ। र मेन बेस भनेको यो हो। यहाँबाट के आउँछ क्वेसन भनेपछि स्टेबिलिटी चेक गर्न आउँछ होइन। त्यसपछि यहाँबाट पनि एउटा दुइटा क्वेसन छ जुन आउट भएको हुन्छ, जस्तै एनएसआर कुन रियाक्सन हो, एनएआर कुन रियाक्सन हो होइन, कसको कसको रियाक्सन हो, त्यस्तो त्यस्तो क्वेसन आउँछ जुन म पछि त्यो गरिदिउँला। बट यो चार पाँचवटा च्याप्टर जुन छ नि, यो 5 च्याप्टर के हो? एकदमै बेस स्ट्रङ गरिदिन्छ तिम्रो, ठिक छ। Basic of organic chemistry, nomenclature, purification and characterization, isomerism र रियाक्सन मेकानिजम, यो पाँचवटा च्याप्टर, ठिक छ। अब नेक्स्ट तिमी स्टार्ट गऱ्यो भने कार्बोनाइल कम्पाउन्ड हो। कार्बोनाइल कम्पाउन्ड सबसे ठुलो च्याप्टर, जसलाई हामी के भन्छौँ अर्को ल्याङ्ग्वेजमा? Aldehyde and ketone, aldehyde and ketone भन्छौँ। त्यहाँबाट हेऱ्यौ तिमीले कति मार्क्स रे? 4 मार्क्स, 4 मार्क्स थियो होइन। हो, भनेपछि यो च्याप्टरबाट जान सक्छौ। त्यसपछि अब कार्बोक्सिलिक एसिड छ, होइन? कार्बोक्सिलिक एसिड छ, अल्कोहल एन्ड फेनोल छ। आउने क्वेसन त्यति नै हो, नेम रियाक्सन, टेस्ट रियाक्सन र कन्भर्जन। बट यो च्याप्टरहरू डिपबाट आउँछ, यो च्याप्टरभित्रै आउँछ। त्यसपछि अझै जुन जुन च्याप्टर छ, होइन, नाइट्रो कम्पाउन्ड, नाइट्रो कम्पाउन्डबाट पनि क्वेसन आउँछ। आउट क्वेसन, आउट क्वेसन भन्दा पनि नाइट्रो कम्पाउन्डबाट क्वेसन त स्योरै हुन्छ। लास्ट इयर पनि 1 मार्क्सको क्वेसन के थियो, आएको चाहिँ थियो, ठिक छ। अब यो कुराहरू भयो। त्यसपछि हेलो एल्किन, हेलो एरिन छँदैछ र हेलो एल्किन, हेलो एरिन या अल्डिहाइड एन्ड किटोन पढ्नुभन्दा पहिला, होइन, तिमीहरू के गर्न सक्छौ? हेलो एल्किन र हेलो एरिन के गर्न सक्छौ? पढ्न सक्छौ। ल हेर, पहिला के गर्ने? यो पाँचवटा च्याप्टर पढेर आफ्नो बेस के गर्ने? एकदमै धेरै स्ट्रङ गर्ने, राइट? त्यसपछि यता यो बिचको टपिकहरू स्टार्ट गर्ने र त्योभन्दा पनि इजी, अब तिमीलाई मार्क्स छिटो ल्याउनु छ मक टेस्टमा भनेपछि लास्टको तिनवटा च्याप्टर जुन मैले भनेको थिएँ नि, हो, के के थियो अरे? बायोमोलिक्युल्स, अनि त्यसपछि प्युरिफिकेसन थियो र, होइन, पोलिमर थियो, पोलिमर एन्ड पोलिमराइजेसन र chemistry in service to mankind हो, chemistry in service to mankind। Yes, यो च्याप्टर यहाँबाट ती तिनदेखि चारवटा क्वेसन आउँछ। त्यो तिमीले देख्यौ कि योभन्दा पहिला पनि के आएको थियो? तिनदेखि चारवटा क्वेसन आएको थियो। सो यहाँबाट तिमीहरूले के गर्न सक्छौ? मार्क्स आफ्नो ठ्याक्कै बुस्ट गर्न सक्छौ। आँखा चिम्ले नै मार्क बुस्ट हुन्छ, ठिक छ। अब हेर त, तिमी भन्छौ अब नेम रियाक्सन, टेस्ट रियाक्सन छ र दाइ भनेर भन्यो भने ल तिमीहरूलाई देखाइदिन्छु म। फर्स्टमा के छ हेर त, important organic name reaction list, होइन? त्यही भएर मैले खोजेँ, ल्याएँ। अब हेर, अल्केनमा रहेछ किन? हेर, अल्केन, अल्केन फर्स्ट, होइन? हेलो एल्किन, वुर्ट्ज रियाक्सन के के छ त? हेर त के के छ। Wurtz reaction, Wurtz Fittig reaction, Wurtz reaction, Wurtz Fittig reaction र के छ? फिटिग रियाक्सन। तिनटै एकदमै धेरै सिमिलर छ, इजी छ, होइन? यो छ। त्यसपछि soda lime decarboxylation, Kolbe electrolysis, halogenation of alkane, अब युजेस अफ एचआई र रेड पी हो। यताबाट के दिन्छ तिमीहरूलाई? टेस्ट गर्न दिन्छ। यो के हो? एउटा टेस्ट रियाक्सन भन्न मिल्छ, रिड्युस गर्छ कि के गर्छ भनेर, होइन? त्यसपछि अल्किन एन्ड अल्काइन हेर त, यसमा के छ? Saytzeff rule, Markovnikov's rule, Kharas peroxide effect, जसलाई एन्टी मार्कोनिकफ्स भनिन्छ, होइन? त्यसपछि के भन्छ अरे? Hofmann elimination of quaternary ammonium hydroxide, acid catalyzed dehydration of alcohol, oxymercuration या demercuration of alkene, hydroboration oxidation of alkene, ozonolysis, त्यसपछि टेस्ट अफ टर्मिनल अल्काइन्स हो। यो के हो? के हो अरे? टेस्ट रियाक्सन हो। एभ्रीमा नेम रियाक्सन र टेस्ट रियाक्सन दुइटैको लिस्ट छ यसमा, होइन? एरिनबाट फ्राइडल क्राफ्ट अल्काइलेसन र एसाइलेसन र अल्काइलेसन छ। हेलो अल्केनबाट के छ? Finkelstein reaction, Swarts reaction, Hofmann ammonolysis of alkyl halide। त्यसपछि अर्को के छ हेर त, Grignard reagent, Grignard reaction, Grignard reaction, Dove process। Alcohol, phenol र इथरबाट हेर त के छ? ल्युकास टेस्ट। यस, यो के हो? Test reaction. त्यसपछि अर्को के छ? अर्को टेस्टहरू भन्न त, Victor Meyer test, Victor Meyer test, होइन, राइमन टाइमन रियाक्सन, अनि त्यसपछि फ्राइज रिएरेन्जमेन्ट, विलियमसन सिन्थेसिस, यो इथरको हो, के बनाउँछ? आरओआर, होइन, सबसे इजी। त्यसपछि अल्डिहाइड एन्ड किटोनमा छ Etard reaction, aldol condensation, Perkin reaction, Clemmensen reduction, यो बढी आएको देखिन्छ। त्यसपछि Tollens test, Fehling test, Benedict test, Schiff test, 2,4-DNP test, Brady test जसलाई भनिन्छ, होइन, क्यानिजारो रियाक्सन, हेलोफर्म रियाक्सन, होइन, आयोडोफर्म रियाक्सन भनिन्छ नि, यस। त्यसपछि कार्बोक्साइलिक एसिड एन्ड डेरिभेटिभ, जसमा के छ? Hell Volhard reaction, Hunsdiecker reaction, esterification, त्यसपछि रोजनमन्ड रिडक्सन रियाक्सन हो। यो क्वेसनहरू के हो? सबै नेम रियाक्सनको लिस्ट हुन्, कहाँ कहाँबाट छ भनेर, ठिक छ। सो यो च्याप्टरहरूमा छ, त्यहीँबाट यस्तै यस्तै क्वेसन सोध्ने हो। जस्तो तिमीलाई यो ल्युकास टेस्ट गर्न दिइहाल्यो, कुनै एउटा के छ भने कम्पाउन्ड दियो र यसले ल्युकाससँग टेस्ट गर्यो भने के दिन्छ। अझै छ, के के छ भनेपछि अब सिल्भर मिरर टेस्ट छ, होइन, silver mirror test, iodoform test, होइन, त्यसपछि Victor Meyer test, Victor Meyer test हो। यही सब टेस्ट के हो? यो सबै टेस्ट रियाक्सन हुन्। त्यसपछि अब आउँछ कन्भर्जन। अब कन्भर्जन भनेपछि कस्तो भनेपछि अब कस्तो हुन्छ, तिमीहरूले देखेको हुनुपर्छ कि एउटा कम्पाउन्ड दियो जस्तै होइन, P4 या HI दियो, ए कम्पाउन्ड छ। अब बी के बनाउँछ या बी कम्पाउन्ड दिएको छ तिमीलाई, ल बी कम्पाउन्ड जस्तै एक्स दियो एकछिनलाई। अब यो ए भनेको के हो, ए को के हो भनेर एबिसिडी चारवटा अप्सन दिएको हुन्छ। हो, यो यस्तै यस्तो प्रोसेसले के गरेको हुन्छ, कन्भर्जन दिएको हुन्छ। र कन्भर्जन तिमीले क्लास 12मा एकदमै धेरै गरिसकेको छौ, क्लास 12मा एकदमै धेरै गरिसकेको छौ। त्यो चार्ट सार्ट बनाएर के के बनाएर हुन्छ नि, हो त्यो बनाएर के गरेको रहेछौ रे, गरिसकेको रहेछौ कन्भर्जन, राइट। ल अब कन्भर्जनै रियाक्सन हेर्नु छ भनेपछि तिमीहरूलाई म देखाउँछु यहाँ। ल के छ, दुईवटा छ, के के रहेछ अरे, फिनोल टु बेन्जोइक एसिड र बेन्जोइक एसिड टु फिनोल। यसरी तिमीहरूलाई दिन सक्छ। जस्तै कि अब के छ भनेपछि फिनोल छ होइन, फिनोल हामीलाई थाहा छ, माथिमा बेन्जिनको माथि ओएच छ भनेपछि के हो, त्यो फेनोल हो होइन, फेनोल हो, त्यो थाहा हुन्छ। अब त्यसपछि के को प्रेजेन्समा अरे, जेडएनलाई के गर्यो, हिट होइन, माइनस जेडएनओ भयो, अनि ओएच हट्यो, ओएच भनेर के भयो, बेन्जिन भयो, त्यसमा CHCl3 on the presence of anhydrous AlCl3 गऱ्यो भने के भयो, बेन्जिनको माथि आयो के आयो, CH3, CH3 आयो भने टोलिन। अब KMnO4सँग के गरायो, अक्सिडेसन गरायो भने के बनाइदिन्छ, COOH माथि, यानि कि कार्बोक्सिलिक एसिडको ग्रुप आयो बेन्जिनको माथि भनेपछि बेन्जोइक एसिड बनाइदिन्छ, यानि कि फेनोलदेखि बेन्जोइक एसिड। अब तिमीलाई यस्तै दिन सक्छ, के दिन सक्छ भनेपछि ल यसमा के गरिदिन्छ तिमीहरूलाई, जस्तै कि होइन के गरिदिन्छ तिमीलाई, यस्तो ए दिइहाल्छ, ए दिन्छ होइन, ए दियो, त्यसपछि यो यस्तो राखिदिन्छ जेडएन या हिट राखिदियो होइन, जेडएन हिट अनि जेडएनओ गरिदियो, त्यसपछि यता बेन्जिन बनाइदियो, ल बेन्जिन बनाइदियो, त्यसपछि यता के गरिदियो, CHCl3 anhydrous AlCl3 गरिदियो। अब यता कम्पाउन्ड बी दियो, बी दियो, फेरि KMnO4 लेखिदियो होइन, अब KMnO4 लेखिदियो, त्यसपछि यता सी दियो। अब के हो अप्सनमा के भनिदिन्छ तिमीलाई, find AB and C. अब अप्सनमा दिएको हुन्छ त्यहाँ। अब ए के हो त, फेनोल, सिक्वेन्स वाइज होइन, रिस्पेक्टिभली भनिदिन्छ यहाँ भनेपछि सिक्वेन्स वाइज। अब यता के भन्छ, टौलिन, टौलिन हो होइन, ध्यान दिनुपर्छ, के हो टौलिन। अर्को के त, बेन्जोइक एसिड होइन, हो यो सिक्वेन्स याद राख्नुपर्छ। भनेपछि यस्तो क्वेसनहरू के हो, कन्भर्जनवाला रियाक्सन हो। बेन्जोइक एसिड टु फिनोल बनाउन दिएको छ, हेर त, बेन्जोइक एसिड टु फिनोल बनाउन दिएको छ भनेपछि यो रिटर्न प्रोसेस, हामीले फिनोलदेखि बेन्जोइक एसिड बनायो, अब रिटर्न बनाउनु पऱ्यो। बेन्जोइक एसिडमा के गर्यो, एनएएचबाट H2O हट्यो भनेपछि के हुन्छ, सोडियम बेन्जोएट आउँछ, फेरि NaOH वा CaO को प्रेजेन्समा फ्युज गर्यो भने बेन्जिन बनाउँछ। हो यही सब के हो, कन्भर्जन रियाक्सन हो। भनेपछि अब तिमीलाई मोटिभ के छ भनेपछि फर्स्ट यो होइन, सेकेन्ड यो र थर्ड कन्भर्जन। यतिमा तिमी कति मार्क्स, 7 to 8 को लागि प्रिपेयर्ड हुन्छ, ठिक छ। लास्ट थ्री च्याप्टर हेऱ्यो भने त्यहाँबाट कति आउँछ, 3 to 4 marks, भनेपछि 10 to 12 मार्क्सको लागि you're fully prepared. अब बाँकी बच्यो 6 मार्क्स, त्यसको लागि अलिअलि हेरिदियो भने सकिन्छ। त्यो कहाँबाट आयो भने जिओसी, जिओसी एउटा मोस्ट इम्पोर्टेन्ट फ्याक्टर बन्न जान्छ। त्यो बुझ्यो भने त्यहाँबाट स्टेबिलिटीहरूको क्वेसन आउँछ, त्यो बुझ्यो भने सकियो। अब एक मार्क्स अझै थपिदेऊ न, किनभने नोमेनक्लेचरबाट एउटा क्वेसन आएको देखिन्छ नि त, त्यहाँबाट हेल्प हुन्छ। भनेपछि 13 to 14को, 13 to 14 you're able, but त्यो 6 मार्क्स काटिन्छ क्या। कहाँबाट किन काटिन्छ भनेपछि जिओसी पढाएको छैन भनेपछि, यानि कि तिम्रो रियाक्सन मेकानिजम के छ, विक छ भनेपछि it really make you suffer, ठिक छ। सो अर्ग्यानिक केमिस्ट्रीको वृत्तान्त होइन यहीँसम्म छ। अर्ग्यानिक केमिस्ट्री यतिमै सकिन्छ। अब केही क्वेरी भनेपछि के गर्ने, लेख्ने, ठिक छ। अरू त म भन्दिनँ, सेयर गर्ने र मन लागे you can give the feedback, okay, ठिक छ। अरू केही छ भनेपछि भन्दा हुन्छ, र नभए हामी अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला।